हे लोभी नजर राम्रैमा गयो, आज हाम्रो फेवामा भेट भयो, ज्यान पर्यो चिटिक्कै। पागल हुन्छन् माया जाल बुन्छन् देखनी बित्तिकै, लौ न देखनी बित्तिकै। नमस्कार, म लोक तथा दोहोरी गायिका वर्षा सिलवाल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फेवा टाइम्स।
www.fewatimes.com.
गए साल नि आउँछु भन्यौ दाइरो चामल मुछे, बाटो हेर्दै आँखा दुख्यो हातले आँसु पुछे, ए छोरा नआउने किन, अर्को साल बाँच्छु कि बाँच्दिन, नआए लाउँदैनौ टिको, सबैले मान्छन् नि नानीको, सबैले मान्छन् नि नानीको। गीत नगाउने मान्छेसँगै मेरो वैवाहिक जीवन चलिरहेछ। आउँछु भनी जान्या थियौ ढाँट्न, खरबारीको भिर मुनि घाँस काट्न, डाँडैमा लर्के बार, बिहा गरेको भइसक्यो 2 वर्ष, घर हिँडेको आकी थिए माइती घर, बिहा गरेको भइसक्यो 2 वर्ष, घर हिँडेको आकी थिए माइती घर। बसौला नि जुन तारा गनेर तिमी राजा मैरानी बनेर खरबारीको छेउ, यो जोबान मन परे आजै बैना देऊ। होइन, जे 14 वर्षतिर बिहा भएको हो मेरो।
ए आमा हो, 14 वर्षको उमेरमा होइन के कहाँ छ हौ हाम्रो देश अहिले पनि। आदरणीय दर्शक पनि नमस्कार गर्न चाहन्छु यो सेते मामा आज पनि एक नम्बरको ह्यान्डसम भएर एक नम्बरको ब्युटिफुल मान्छे लिएर आइसकेको छ। अब तपाईँहरू सोध्दै हुनुहुन्छ होला कसलाई लिएर आयो भनेर, धेरै कसलाई लिएर आयो भने सोच्नै पर्दैन नि। यो सेते मामाले राम्रो राम्रो मान्छे लिएर आउँछ। आज चाहिँ एक नम्बरको गीत गाउने, उहाँको स्वर सुनेर काती मान्छे त ठाउँको ठाउँ ढालेको छ, मान्छे ढालेको छैन, अहिले एकछिनमा ढाल्छ होला। हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका वर्षा सिलवाल। ओ क्यामेराम्यान दाइ उता घुमाउनु न, मेरो मात्र छेक्ने देखाएको
नमस्कार फेवा टाइम्सलाई अनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद मैले पनि भन्न चाहन्छु। अनि के गर्दै हुनुहुन्छ आजभोलि वर्षाजी?
अब गीत सङ्गीत क्षेत्रमा लागेको मान्छे गीत सङ्गीततिरै व्यस्त छु।
गीत सङ्गीततिर व्यस्त हुनुहुन्छ होइन?
हजुर,
तपाईँ त हल्ला सुन्छु बजारमा महिनामा एउटा एउटा गीत लिएर आउनुहुन्छ अरे, होइन? के चाहिँ गर्न खोजेको यो?
होइन यस्तो हो, अब गीत गर्दै जाँदा नसा हो, अब एउटा गरेर फेरि अर्को गर्न मन लाग्छ, त्यही भएर यसो गरौँ न महिनाको एउटा गीत गर्दा के होला भन्ने सोच हो।
ए गीत भनेको नछ भनेपछि त्यो राखी खुवाउने मान्छेलाई राति राति खान मन लागेको जस्तै तपाईँलाई पनि महिनामा एकचोटि गीत एउटा निकाल्न मन लाग्दो रहेछ।
मलाई जे होस् यसो एक दुईवटा गीतहरू गरिराख्न पाए हुन्थ्यो, गरौँ न भन्ने चाहिँ लाग्छ, जे होस् त्यही भएर गर्छु।
यतिको राम्रो मान्छेको जन्म चाहिँ कहाँ भएको हो?
मेरो घर ललितपुर भट्टेडाँडा गाविस।
ए यही माथि?
हजुर,
ए आमा हो। अनि त्यसपछिबाट त्यहीको मान्छे केलाई गीत सङ्गीततिर लागेको? त्यहीको मान्छे त विदेशतिर लाग्छ, त्यसपछि पढेर लेखेर के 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 सरकारी जागिरहरू खान्छ। तपाईँ चाहिँ केलाई गीततिर लाग्नुभयो?
म अलिकति सङ्गीत प्रेमी भएर पनि होला, मलाई कलाकार क्षेत्र सानैदेखि मनपर्ने, कलाकारहरू मनपर्ने, त्यही भएर अब पढेर ठुलो मान्छे बन्ने रहर पनि हुन्छ नहुने होइन, तपाईँ सबैको एउटा एउटा आफ्नो ऊ हुन्छ। मलाई चाहिँ अब कलाकार क्षेत्र मनपर्ने भएर म चाहिँ सङ्गीत क्षेत्रतिर लागेँ।
यो सङ्गीतको कुरो धेरै गर्नुभयो, एउटा गीत गाएर सुनाइदिनु नि त। अब
मेरो गीत त धेरैवटा छन् होइन,
थाहा छ महिना महिना एउटा निकाल्ने मान्छेको गीत धेरै हुँदैन त, 12 महिनामा 12वटा पुगिसक्छ, 2 वर्षमा 24वटा हुन्छ। अनि
त्यही त, अब त्यो 24वटा त होइन होला, तैपनि अब गन्दै जाँदा पुग्न पनि सक्छ। अब गएको साल दसैँमा बजारमा आएको गीत गाउन चाहन्छु। गए साल नि आउँछु भन्यौ दाइरो चामल मुछे, बाटो हेर्दै आँखा दुख्यो हातले आँसु पुछे, ए छोरा नआउने किन, अर्को साल कि बाँच्दिन, नआए लाउँदैनौ टिको, सबैले मान्छन् नि नानीको, सबैले मान्छन् नि नानीको।
बाफ्रे बाफ्रे बाफ्रे, यो कुरोले त मलाई रुनु मन लाग्यो पो। कस्तो खालको गीत गाउनु भएको, कार्यक्रमको सुरुवातमै नरुनु न भोलि लास्टतिर रोए पनि हुन्थ्यो कि हजुर।
म लास्टमा हँसाइदिउँला नि त, हँसाएर बिदा गरौँला।
आमामामा, कस्तो भावुक गीत गाउनु भएको, दर्शकले अपार माया गर्नुभएको हो नि त यो गीतलाई।
एकदमै मन पराइदिनु भयो। अब जति पनि मेरो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै मन पराइदिनु भएको छ। तपाईँहरूको माया पाएको छु, म एकदमै खुसी छु।
यो क्षेत्रमा लागेको, यो गीत सङ्गीतमा लागेको कति वर्ष भयो नानी?
म लोकसङ्गीतमा अब सानैदेखि होइन, जो 65 सालदेखि चाहिँ अब कलाकार क्षेत्रमै आबद्ध छु।
65 सालदेखि भनेपछि कर्मनु गीत गाउनको लागि आएको ललितपुरबाट।
गीत गाउन भनेर आएको पनि होइन, खास यतिकै आइयो। त्यतिखेर अलि सानो सानै थिएँ। अब आउँदा आउँदै अब हल्का थोरै सानैदेखि गीत गाउने ओर्ने अब कार्यक्रमहरू भइरहन्थ्यो। अब स्कुलमा पनि प्रोग्रामहरू हुन्थ्यो, अब आफ्नो त्यतै गाउँतिर पनि कार्यक्रमहरू हुँदाखेरि थोरै गीतहरू गाउँथेँ। अब यता आएर बसिसकेपछि चाहिँ अब जे होस् स्टेज प्रोग्रामहरू पाइयो एउटा दुइटा, अनि आफूभन्दा अग्रज कलाकारहरूले पनि अब गाउन सक्ने रहेछ, वर्षामा क्षमता छ भन्ने खालको कुराहरू आयो। त्यही भएर म सङ्गीत क्षेत्रमै आबद्ध भएँ र अहिले पनि यसैमा छु।
अनि त्यसपछि यो गीत गाउँछु, गीत गाएर अब कलाकार बन्छु भन्दाखेरि घर परिवारले कतिको सहयोग गर्छ त? हुन्छ नि त, गीत गाएर पेट पाल्दैन भन्ने हाम्रो समाजको धारणा छ। मान्छेहरू अब भोलि भन्छ बाबु त भोलिपर्सि के गर्छस् के भन्छस् भन्दा म त गायिका बन्छु भन्दा प्रेङ हानेर अहिले गायिका बन्यो रे, भोलिपर्सि तैँले पेट पाल्न सक्दैन, गायिका होइन हिरोनी बन्नुपर्छ भन्छ। अनि त्यसपछि के अरे इन्जिनियर बन्नुपर्छ, डक्टर बन्नुपर्छ, गायिका बन्नु हुँदैन भन्छ। के हो यो? तपाईँलाई चाहिँ के भनेर परिवारले?
मलाई चाहिँ यस्तो हो, अब कलाकारहरूलाई मन पराउने मेरो फ्यामिली नै एकदमै कलाकार क्षेत्रलाई मन पराउनुहुन्छ र साङ्गीतिक फिल्डमा एकदमै सबैलाई मनपर्ने के मेरो बुवा अब मम्मी हुनुभयो, हजुरआमा होइन, जति पनि मेरो भएको फ्यामिलीहरू बहिनीहरू त्यस्तै छन्, गीतहरू उनीहरू पनि गाउँछन्। त्यही भएर अब मेरो चाहिँ त्यस्तो अप्ठ्यारो केही भएन। आफ्नो फ्यामिली अब सपोर्ट भएपछि उनीहरूलाई पनि मनपर्ने भएपछि मलाई कलाकार क्षेत्रमा एकदमै सजिलो छ काम गर्नलाई।
बिहेबारी पनि गर्नुभयो?
बेवारी त गरिसके।
कस्तो गीत गाउने मान्छेसँग गर्नुभयो कि गीत नगाउने मान्छेसँग गर्नुभयो?
गीत नगाउने मान्छेसँगै मेरो वैवाहिक जीवन चलिरहेछ। उहाँले गाउनुहुन्न, गाउन त भए पनि जस कलाकारलाई मन पराउनुहुन्छ।
अनि उहाँ चाहिँ कसरी भेट भयो त? गीत गाउने क्रममा भेट भएको हो कि गाउँमा घाँसपात गर्दा लभ परेको हो कि स्कुल जाँदाखेरि लभ परेको हो? यस्तो खालको कुरा हुन्छ नि त नानी, के बाबाले लोहिन तँले आज केटो हेर्न आउँदैछ भनेर घरमा केटो लिएर केटो हेरेर बिहे गरेको कस्तो के थियो?
यस्तो हो,
अलिकति बताइदिनु पऱ्यो।
मेरो चाहिँ बुवाले नै खोजेर बिहा गरिदिनु भएको हो सानै उमेरमा। म 9 वर्ष होइन, जे होस् 14 वर्षतिर बिहा भएको हो मेरो।
सानै भनेको कति? 9 वर्षको उमेरमा गरेको के हो? ए अम्मा हो, 14 वर्षको उमेरमा होइन, के कहाँ छ हौ हाम्रो देश अहिले पनि 14 वर्षको उमेरमा पनि बिहे गर्छन् त, कठै बरु नानीले।
अब अलिकति त्यस्तै छ मेरो होइन, अब सबैको एउटै हुँदैन। अलि दिदीबहिनी पनि धेरै भएको कारणले अब बुवालाई टेन्सन भयो होला नि त, छोरीहरू धेरै छन्, एउटा एउटालाई जिम्मा लगाइदिनु पाए आनन्द हुन्थ्यो भन्ने होला। अनि अब बुवाले नै बिहा गरेर उहाँले नै सबै कुरा गरेर अब बिहा गरिदिनु भएको हो मेरो। अब त्यही घर राम्रो भइरहेछ, मलाई फलिफाप पनि भइरहेछ, अहिले खुसी नै छु म।
अनि त्यसपछि अब नानी भनेपछि ज्वाइँ भन्नु पर्यो, ज्वाइँ साहबले कतिको सपोर्ट गर्नुहुन्छ त? हुन्छ त, 14 वर्षको कालिलो उमेरमा बिहे गरेर लागेको रहेछ होइन?
हजुर हजुर,
अब गीत गाउँछु, अब मैले त हुन्छ नि त कार्यक्रममा रात बिरात भन्न पाउँदैन, कस्तो के हुन्छ, झगडा गर्ने पनि हुन्छ कतिजना मान्छेहरू त देखेको छु मैले यहाँनिर। त्यही भएर सोधेको, तपाईँको चाहिँ झगडा पर्छ कि पर्दैन?
त्यस्तो हुन्छ। मेरो त्यस्तो विधि झगडा पर्दैन, जो सपोर्टहरू छ, तर अलि बाहिर बाहिर जान चाहिँ अलि गाह्रै छ। अब तैपनि जे होस् सपोर्टहरू चाहिँ कलाकार क्षेत्रमा सपोर्ट छ।
यो त तपाईँ राम्री भएर पनि होला नि त
राम्री त अब तपाईँको हेर्ने नजर राम्रो होला सायद होइन, म राम्री त होइन, तैपनि खुसी लाग्छ, गर्व लाग्छ राम्री भनिदिनु भयो।
होइन? अनि त्यसपछि नानी बाबुहरू के छ?
नानी बाबुहरू छन् मेरो, अब दुई सन्तान ईश्वरको वरदान भने जस्तै होइन, एउटा छोरा एउटा छोरी छ। अब बच्चाहरूबाट पनि एकदमै खुसी छु म।
अनि के छ भविष्यको योजना के छ? अब नानी बाबुलाई पनि भोलि पर्सि गायक गायिका बनाउने हो कि उनीहरूको इच्छा अनुसारले गरोस् भन्ने के छ त अनि योजना?
अब यस्तो हो, अहिलेको बच्चाहरू अब कलाकार क्षेत्रलाई त मन पराउने नै छ। नानी पनि गीत गाउँछिन्, बाबुले पनि थोरै गीत गाउँछ। अब उनीहरूको एल्बमै त गरिसकेका छैन। अब मेरो गीतहरूमा पनि मैले गएको दसैँमा उनीहरूलाई पनि खेलाएको छु, मेरो फ्यामिली सबैजना छन् एउटा गीतमा। अब बच्चाहरूको भविष्य भने चाहिँ उनीहरूले जे बन्छु भन्छन् त्यही बनाइदिने हो।
त्यो पनि एकदम राम्रो। ल 14 वर्षको मेरो छोरीलाई चाहिँ बिहा नगरिदिनु नि फेरि, मैले पहिला भनिदिएँ यो कुरो चाहिँ है फेरि।
होइन, अब कहाँ नानीलाई त्यस्तो गर्ने भन नि हामी। अब अहिलेको र त्यतिखेरको त धेरै फरक भयो नि। अब उनीहरूको इच्छा अनुसार, इच्छा विपरीत त हामीले गर्ने कुरा होइन, अहिलेको जमाना अनुसार त चल्नु पर्यो नि त।
अनि त्यसपछि फेरि वर्षजीले त खालि काठे गीत मात्र गाउँछ भनेर दर्शकहरू भन्छ होइन, काठे गीत मात्रै विशेष गरेर जति पनि निक्लेको छ काठे गीत मात्रै निक्लेको छ भन्छ, के हो यो?
हजुर।
अरू गीत चाहिँ गाउन नआएर नगाएको हो कि नानीले, के हो?
होइन, म सबै प्रकारको गीतहरू गाउँछु। आजभन्दा 5-6 वर्ष अगाडि मैले पश्चिमले गीतहरू पनि गाएको थिएँ। अब त्यो गीतहरू त्यति चल्न सकेन बजारमा। अब त्यतिखेरको माहौल पनि त्यस्तै भएर हो कि सायद, होइन?
ए दर्शक श्रोताले मन परेन।
त्यो पनि हुनसक्छ। अब मेरो लकले साथ नदिए पनि हुनसक्छ। र पछिल्लो समयमा जति पनि मैले काठे गीतहरू गाएँ, त्यो गीतहरूले चाहिँ अब मलाई एकदमै सफलता हासिल गरेर अब जब मैले काठे गीतहरू गाएँ नि, मलाई पछाडि फर्केर हेर्नु परेको छैन सङ्गीत क्षेत्रमा।
ए म त यस्तो हो कि भने पनि सोचेको के, अब यो हुन्छ नि त यो राजधानीको वरपर यो ललितपुर, नुवाकोट, काभ्रेतिरको जति पनि मान्छे छ काठे गीत हुन्छ, धेरैजना कलाकारहरू काठे गीतमा मात्रै हुनुहुन्छ मैले देखेको।
हजुर हजुर हजुर।
अब हजुरले पनि हो, अब सबैजना काठेमा लाग्नु भएको छ, म चाहिँ किन बाटो भएर पूर्वेलीतिर जाने भनेर यस्तो गर्नुभएको हो कि भनेर सोधेको होइन। अनि अन्य त नदेऊ, फेरिबाट के हुन्छ बुढो मान्छेले के को सोध्छ सोध्छ होइन, रिसाउनु हुँदैन।
होइन होइन, हस् हस् हस्, हुन्छ।
एउटा काठे गीत फेरि सुन्न मन लाग्यो हौ मलाई त,
अब मैले नै गाएको मलाई एकदमै मन परेको गीत, हुन त आफूले गाएको गीत सबै आफूलाई मनपर्छ,
दर्शकले पनि मन परेको गीत होला नि।
दर्शकलाई पनि मन परेको गीत हो। अब मैले सम्झिनै पर्दाखेरि एकदमै राम्रो गीत। अब मेरो एकदम मिल्ने साथी हुनुहुन्छ र लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्न सफल गायक पनि हुनुहुन्छ, एकदमै राम्रो गायक, कुशल गायक, सर्जक हुनुहुन्छ, लय शब्द सङ्कलन गर्नुहुन्छ। मेरो एकदमै आदरणीय मित्र प्रकाश पुरी सर हुनुहुन्छ। उहाँको लय शब्दमा मैले एउटा गीत गाएको थिएँ। अब हाम्रो सम्बन्ध पनि एकदम राम्रो छ, उहाँसँगको मेरो सम्बन्ध भनेको एकदमै राम्रो भइरहोस्, अहिलेसम्म राम्रो छ होइन। अब आउने दिनहरूमा पनि चङ्गा र धागो जस्तो, दाउरा र आगो जस्तो, आँखा र आँसु जस्तो हाम्रो सम्बन्ध भइरहोस् भन्न चाहन्छु।
ए भनेपछि तपाईँले भन्नु खोजेको बोतल र बोतलको बिर्को जस्तो, अनि त्यसपछि इनार र के किनार जस्तो, यसो त भन्नु खोजेको।
नङ र मासु जस्तो।
ल प्रकाश के भन्नुभयो?
प्रकाश पुरी सर हुनुहुन्छ।
पुरी हाम्रो प्रकाशजीलाई म भनेको रहेछ ल हेर त।
ल नमस्कार है सबैको नमस्कार हाम्रो प्रकाशजीलाई। मामा नमस्ते गरिदिनु न एकचोटि।
हाम्रो त मनदेखि नै नमस्ते छ नि हाम्रो सरलाई।
उहाँको गत साल दसैँमा मेरी प्यारी भन्ने गीतले एकदमै बजार पिटेर धुम मचाएको गीत पनि छ, युट्युबमा हेर्न सक्नुहुन्छ। उहाँकै लय शब्दमा रहेको एउटा गीत गाउन चाहन्छु म। सन्तोष राज गिरी र मैले गाएको छौँ। आउँछु भनी जान्या थियौ ढाट्न, खरबारीको भिर मुनि घाँस काट्न, डाँडैमा लर्के बर, बिहा गरेको भइसक्यो 2 वर्ष, घर हिँडेको आकी थिए माइती घर, बिहा गरेको भइसक्यो 2 वर्ष, घर हिँडेको आकी थिए माइती घर। धन्यवाद।
बाफ्रे बाफ्रे कति मिठो स्वर, आमामामामामामा। दर्शकबिन अघि मैले अनुहार हेरेर त यत्तिको राम्रो गीत गाउनुहुन्छ होला जस्तो लागेको थिएन, अनुहारमा मान्छेको हुँदैन रहेछ है दर्शक, कति राम्रो गीत गाएको, यस्तो राम्रो स्वर चाहिँ कसरी आयो?
यो स्वर त मलाई मेरो गड गिफ्ट नै भन्नुपर्छ मामा,
भगवान्ले दिएको, भगवान्ले होइन, म त आमा बुवाले दिए जस्तो लाग्यो है।
एकदमै। आमा बुवाको पनि ठुलो हात छ, प्लस अब भगवान्ले नै दिएको भन्नुपर्छ। अब मेरो अर्थको चिज केही मलाई मन पर्दैन होइन, मेरो यही एउटा स्वरले नै मैले एउटा चिन्ने मौका वर्षा सिलवाल हो भनेर चिन्ने मौका पाएको छु, यसैमा गर्व गर्न चाहन्छु।
मैले एउटा कुरा सुनेको नि नानी, महिनाको 15 दिन त स्टेजतिरै बिजी हुन्छ अरे नानी, के हो यो कुरा सत्य हो?
हजुर।
जे होस् गरिरहेको हुन्छु, महिनामा 15-16वटा स्टेज प्रोग्रामहरू गरिरहेको हुन्छु।
15-16 भनेको त के अरू कलाकारले त पालै नपाउने भयो त, यसै त 15-16 आफैले हान्दैन के गर्नु खोजेको यो?
मैले त्यस्तो आफूले हान्या भन्दा पनि मलाई मन पराइदिनुहुन्छ। वर्षा अस्ति पनि एउटा कार्यक्रममा मैले मेरो साथीलाई, मलाई अलिक सन्चो थिएन र मेरो साथीलाई पठाइदिन्छु भन्दाखेरि बरु होइन वर्षा नआउने भएदेखि अरू कलाकार हामी यताबाट जो कोही खोज्न सक्छौँ, त्यहाँबाट आउने कलाकारमा वर्षा नै आउनुपर्छ भन्ने खालको एउटा मेरै ललितपुर जिल्लाको देउरालीमा एउटा कार्यक्रम थियो, त्यहाँ गएँ 2-3 दिन अगाडि मात्रै। अब त्यस्तो अब माग गर्नुहुन्छ, अब मेरो दर्शक श्रोताले मलाई तपाईँहरूले माया गरेर यो ठाउँमा पुर्याइदिनु भएको छ, अनि हजुरसँग यति धेरै रमाइला कुराकानी गर्ने, भलाकुसारी गर्ने मौका जुटाइदिनु भएको छ है, त्यसैले एकदमै खुसी लाग्छ।
अनि सँग नानी कलाकारहरू गायक गायिकाहरू भन्छ कि गीत गाएर कलाकारिता गरेर खान पुग्दैन भन्छ, तपाईँलाई खान पुगेको छ त?
अब मैले आजसम्म खाना लाउन जे होस् आत्मसन्तुष्टि हो सबैभन्दा ठुलो कुरा। खाना लाउन पुर्याएको छु, मेरो परिवारलाई खुसी दिएको छु, अब त्योभन्दा ठुलो सपना त देखाएको छैन। अब 2-4 वर्षपछि भनेको कुरा अब के हुन्छ थाहा छैन होइन।
अनि विदेशतिरबाट पनि वर्षाजीलाई त आउनु पर्यो, हाम्रो यतातिर पनि आएर गाइदिनु पर्यो भन्छ अरे, तपाईँ जानुहुन्न अरे भनेर हामीलाई भनेको दर्शकले भनेको, मैले भनेको होइन नानी। हो फेरि किन नगएको?
हजुर हजुर, एकदमै
उताको दर्शकले चाहिँ माया गर्नु पर्दैन, उताको दर्शकले चाहिँ तपाईँले लाइभ हेर्ने रहर छैन उनीहरूले।
होइन, हेर्ने रहर छ, उहाँहरूले पनि माया गर्नुभएको छ मलाई। अब दुबई मलेसियाबाट पनि अब एकदमै माया गर्नुभएको छ, आइदिनु पर्यो वर्षाजी प्रोग्राममा भन्नुभएको छ। अब मेरो अलिकति यस्तै अब हरेक समस्याहरू बाध्यताहरू हुन्छ, अब घराइसी समस्याहरूले गर्दाखेरि पनि म विदेश जान सकेको छैन। अब नेक्स्ट प्रोग्राममा एकदमै आउनेछु। तपाईँहरूले सम्झिनु भएको छ, अब अहिले पनि कुरा भइरहेछ, बाहिरबाट दुबईबाट कुरा भइरहेछ। म आउँछु, तपाईँहरूलाई एकदमै मनोरञ्जन दिन आउने नै छु, ढुक्क रहनु होला।
ल है दर्शक आउनुहुन्छ अरे, ढुक्क भए हुन्छ। अब नानी यहाँनिर म चाहिँ आज घरबाट निक्लिँदाखेरि म छिमेकीहरूलाई भन्यो कि आज म हाम्रो वर्ष नानीको थार चाहिँ साह्रै गाह्रो हो नानी, कस्तो सिलवाल बनेको, कस्तो बिर्सिन्छु भोलि बुढो मान्छे भएर होला, मागजले आजभोलि काम गर्न पटक्कै थालेको छैन है नानी, के भएको हो यो?
हजुर। सिलवाल।
वर्षा सिलवाललाई भेट्न जानु लागेको भनेर भनेको।
हजुर।
मेरो छरछिमेकीले के भन्यो, लो है एक दुईवटा कुरा गाएर सोधिदिनु पर्छ मलाई भनेर लेखेर पठाएको छ नानी मलाई यहाँनिर चिठी।
चिठी
अब के के कुरा सोधेको छ भन्ने कुरो चाहिँ यहीँनिर हुन्छ है, मलाई केही थाहा छैन, मलाई केही थाहा छैन, म त अन्जान बालक हो।
भनेपछि यो नपढिकन खल्तीमा हालेर आउनुभएको।
अब यहाँनिर के के कुरा सोधेको छ भन्ने कुरो चाहिँ हामी जान्दैन, सबै उतैबाट लेखेको कुरो हो।
मलाई अप्ठ्यारो पार्न लाग्नुभयो क्या हो मामा?
अप्ठ्यारो त म कहिल्यै पार्दैन नानी, आजसम्म जिन्दगीमा अप्ठ्यारो पारेको छैन। पहिल्यै सुरु चाहिँ के सोधेको रहेछ यो हाम्रो लाक्पा भाइले सोधेको हो यो वर्षाजीलाई। यो तपाईँ त अब हुन्छ नि त हाम्रो गाउँघरमा हुर्केको मान्छेहरूलाई त उखान टुक्काहरू थाहा हुन्छ नि, हो त उखान टुक्काले भन्न खोजेको कुरा के हो भनेर बताइदिनु है भनेर भनेको छ यहाँनिर।
आउने कुरो होला कि नआउने कुरो होला?
साथीले सोधेको होला नि, गदालाई मोलेर गाई हुँदैन भनेको के हो भनेर भनेको छ।
गदालाई मोलेर गाई हुँदैन।
गाई हुँदैन अरे, यो भनेको के हो? हुँदैन हाम्रो बाजेहरूले भन्थ्यो नि, हत्तेरीका गदालाई मोलेर गाई हुँदैन भन्छ नि बाजेहरूले, हो त्यो के भन्न खोजेको नानी? ल त्यो भनिदिनु पर्यो यहाँनिर, पहिले सोधेको रहेछ
ओहो, गदालाई मोलेर गाई हुँदैन, गाह्रो पऱ्यो नि त।
हो यो। कस्तो गाह्रो, मैले तपाईँलाई गाह्रो पार्ने गरेर सोधेको छैन नानी, के भन्न खोजेको मात्रै भनेको नि।
खोइ मैले बुझ्नै सकिनँ, दिमाग लाउनै सकिनँ।
ल है लाक्पा भाइ,
भनिदिनु पर्यो, हजुरले भनिदिनु पर्ने।
मलाई त कडा आउँछ र ल यो लाक्पा भाइले सोधेको हो, यो लाक्पा भाइले नै घरमा गएर बसेर सोध्ने है, यो यसले भन्न खोजेको के हो? गधालाई मरेर गाई हुँदैन भन्न खोजेको, गधालाई धोएर गाई हुँदैन भन्न खोजेको, यस्तै यस्तै होला नि त।
यस्तै यस्तै होला, न कसैलाई गुण गरेर गुण नलाग्ने भन्ने खालको कुराहरू पनि हो कि, त्यो पनि हुनसक्छ है।
ल है त्यो पनि हुनसक्छ,
लाक्पाजी
मलाई आउँदैन, मलाई आउँदैन त्यो के हो। यहाँनिर अर्को एउटा प्रश्न लेखेर पठाएको छ बाबुले है, यहाँ चाहिँ के छ भन्दाखेरि म रुखमा जस्तै तान्दाङ तुन्दुक झुन्डिएको हुन्छ, फल होला भन्यो भने बच्चा जन्माइदिन्छ, के हो?
फल होला भन्यो भने बच्चा जन्माइदिन्छ, सास भएको चिज
बच्चा जन्माइदिन्छ त्यसले त, यस्तो सासै भएको हुन्छ नि, त्यसै बच्चा कसरी आउँछ त? रुखमा जस्तै तान्दाङ तुन्द्रुक झुन्डिएको हुन्छ, फल होला भन्टाउनु भने बच्चा जन्माइदिन्छ।
चमेरो
मिल्यो नि दर्शक, अब मैले के भन्नु, उहाँले ठ्याक्क मिलाइहाल्नु भयो, साँच्चीकै हो नि के गौ।
साँच्चीकै हो, रेली हो। ओहो ल म खुसी भएँ।
अब नानी यहाँनिर अर्को एउटा कुरो पनि छ, अब गायक गायिकाहरूको त हुन्छ नि जिउरो पातलो हुन्छ, सुरिलो हुन्छ भन्छ नि त, त्यही भएर यहाँ एउटा कुरा लेखेर पठाएको छ, यसलाई चाहिँ 5 चोटिसम्म नरोकिकन खरार भन्नुपर्छ नानीले है।
के होला?
अब यहाँ के छ म भन्छु नि तपाईँले, रोकिन पाइँदैन, 5 चोटिसम्म खरार नरोकिकन भन्नुपर्छ।
म रोकेँ भने एउटै शब्द भन्नुपर्ने।
होइन, म यहाँ सेन्टेन्स हुन्छ नि अङ्ग्रेजीमा, सेन्टेन्स भन्छ नि अङ्ग्रेजीमा, हो त्यस्तो खालको हो क्या। काले दाईको कालो सर्ट, कालो सर्टमा काले दाग, नरोकिकन खर्र भन्नु पऱ्यो। काले दाईको कालो सर्ट, कालो सर्टमा काले दाग।
काले दाईको कालो सर्ट, कालो सर्टमा कालै दाग। काले दाईको कालो सर्ट, कालो सर्टमा कालै दाग। काले दाईको कालो सर्ट, कालो सर्टमा कालै दाग।
कतिचोटि भयो? 4 चोटि मात्रै भयो नानी,
काले दाईको कालो सर्ट, कालो सर्टमा कालै दाग। काले दाईको कालो सर्ट, कालो सर्टमा कालै दाग।
मिल्यो, सकिँदैन रहेछ। नानीको स्वर साँच्चै नै राम्रो रहेछ है नानी।
धन्यवाद।
नानी अब एउटा गीत सुन्नु मन लाग्यो फेरि।
अब चाहिँ बजारमा अडियो चाहिँ बजारमा एफएमहरूमा बजिसकेको छ। यो गीत चाहिँ मेरो आदरणीय दाई मुकुन्द सिमखडाको लय अनि एकदमै चर्चित गायक मदन थापाको शब्द छ। अब मुकुन्द सिमखडा, मदन थापा, वर्षा सिलवालको संयुक्त प्रस्तुतिमा बजारमा आउँदैछ। यो गीतको भिडियो 2-4 दिनमा बन्दैछ। त्यो गीत मदन थापा, मुकुन्द सिमखडा र वर्षा सिलवालकै आवाजमा छ। त्यो गीत एक टुक्का गाउन चाहन्छु। बसौला नि जुन तारा गनेर तिमी राजा मैरानी बनेर खरबारीको छेउ, यो जोबान मन परे आजै बैना देऊ। जुन तारा गनेर तिमी राजा मैरानी बनेर खरबारीको छेउ, यो जोबान मन परे आजै बैना देऊ। मामा यो जोबान मन परे आजै बैना देऊ।
बाफ्रे, मैले गीत सुनेर नसकिने रहेछु, साह्रै राम्रो राम्रो गीत गाउनु हुँदो रहेछ। ल ल ल, नसकिने है। अब नानी, अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आएको छ होइन। अब मैले सोध्न बाँकी रहेको, हजुरले भन्न बाँकी भएको केही कुरा छ भनेदेखि अनि दर्शकलाई केही भन्नु छ भनेदेखि त्यो हृदय खोलेर भनिदिनु पर्यो नानी।
हजुर, त्यस्तो अब सोध्न बाँकी रहेको कुराहरू केही छैन, यो गीत सङ्गीतकै कुराहरू भयो होइन। अब मलाई यति धेरै माया गरेर आज मेरो केही दुई चारवटा कुरा दर्शक सामु समक्ष पुर्याउनलाई यति धेरै सहयोग गरिदिनु भएको छ मेरो मामा बुढो मान्छेले है। एकदमै धेरै खुसी छु म र फेवा टाइम्सलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र मेरो दर्शक श्रोताहरूलाई एकदमै म जुनसुकै कुनामा बसेर तपाईँहरूलाई एकदम मिस गरिरहेको हुन्छु। हरेक पल तपाईँहरूले पनि मलाई माया गरेर साथ दिइरहनु भएको छ, मेरो गीतहरू मन पराइदिनु भएको छ र आउने गीतहरू पनि एकदमै मन पराइदिनु होला। तपाईँहरूलाई नै मनपर्ने मनोरञ्जन दिने गीतहरू बजारमा निकाल्न चाहन्छु भन्दै बिदा हुन्छु। धन्यवाद।
है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल है आदरणीय दर्शकवृन्द, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो मामा, यो बुढो मामालाई त हजुरले माया गरि नै रहनु भएको छ, अझ धेरै माया गरि नै रहनुहुन्छ। म ढोको छु यो कुरोमा। अब मलाई मात्रै माया गरेर पुगेन, किन पुगेन भन्दाखेरि हाम्रो वर्षा सिलवालजीलाई यस्तो खालको जिउ सिलवाल, यो जिउरो हुन्छ नि बुढो मान्छेको जिउरोले आजभोलि बुढो भएर मात्रै हो।
सिलवाल।
हाम्रो वर्षा सिलवालजीलाई पनि आज धेरै माया गर्नु पर्यो, उहाँको गीतहरू खोजी खोजी युट्युबमा हेरिदिनु पर्यो, कमेन्ट गर्नु पर्यो नि त दर्शक, यस्तो भएन, यस्तो अझ राम्रो छ भनेर उहाँलाई प्रोत्साहन दिनु पर्यो। त्यसपछि उहाँले आँखामा राम्रो राम्रो अझ दर्शकलाई मन पर्ने खालको गीतहरू लिएर आउनुहुन्छ। अनि त्यसपछि हाम्रो वर्षाजीलाई जसरी माया गर्नुहुन्छ त्यसै गरेर हाम्रो फेवा टाइमलाई पनि माया गर्नुहोस्, उहाँको गीतलाई सुनिदिनुहोस्। अहिले चाहिँ हामी टाटा बाबाई भन्ने हो नि त।
हस् त, नमस्ते, टाटा, बाई बाई।
हात नमस्ते है दर्शक।
हे सम्झना त मलाई नि आउँछ, मन परेको सबै थोक पाउँछ, ज्यान पर्यो चिटिक्कै, पागल हुन्छन् माया जाल बुन्छन् देखनी बित्तिकै, लौ न देखनी बित्तिकै।
www.fewatimes.com.